साथीहरू, जीवनमा कठिनाइहरूको सामना नगरी सफलता प्राप्त गर्न सकिँदैन। यो पनि एउटा सङ्घर्ष र सफलताको प्रेरणादायक कथा हो। यसलाई अवश्य सुन्नुहोस्। एक समयको कुरा हो। एकपटक एउटा केटा आफ्ना हजुरबुबालाई भेट्न गाउँ गयो। उसका हजुरबुबा निकै अनुभवी र बुद्धिमान व्यक्ति थिए। एक दिन उसले आफ्ना हजुरबुबालाई सोध्यो, हजुरबुबा, के तपाईँ मलाई भन्न सक्नुहुन्छ कि म तपाईँ जस्तै सफल कसरी बन्न सक्छु? हजुरबुबा मुस्कुराउनु भयो र त्यो केटालाई एउटा बिरुवाको पसलमा लानुभयो। त्यहाँ उहाँहरूले दुईवटा साना साना बिरुवाहरू किन्नुभयो र घर आउनुभयो। त्यसपछि हजुरबुबाले एउटा बिरुवालाई घरभित्र गमलामा रोप्नुभयो र अर्को बिरुवालाई घर बाहिर घाममा लगाउनुभयो। अनि केटालाई सोध्नुभयो, भन त, यिनीहरूमध्ये कुन बिरुवा सफल र ठुलो बोट बन्ला? केटाले केही बेर सोच्यो र जवाफ दियो, घरभित्रको बिरुवा, किनभने त्यो सबै प्रकारका खतराहरूबाट सुरक्षित छ, जबकि बाहिरको बिरुवालाई धेरै कुराहरूबाट खतरा छ, जस्तो चर्को घाम, आँधी बेहरी, वर्षा र जनावरहरूबाट। हजुरबुबा मुस्कुराउनु भयो र भन्नुभयो, ल हेरौँ भविष्यमा के हुनेछ, यी दुई बिरुवाहरूको के नतिजा हुनेछ, र जब तिमी अर्को पटक आउँछौ तब म तिमीलाई तिम्रो प्रश्नको जवाफ दिनेछु। त्यसपछि त्यो केटा गाउँ छोडेर सहर आयो र आफ्नो पढाइमा व्यस्त भयो। ठिक 2 वर्षपछि ऊ फेरि आफ्ना हजुरबुबालाई भेट्न फर्कियो र भन्यो, हजुरबुबा, अघिल्लो पटक मैले तपाईँलाई सोधेको थिएँ कि म तपाईँ जस्तै सफल कसरी बन्न सक्छु। त्यसबेला तपाईँले कुनै जवाफ दिनुभएको थिएन, तर आज तपाईँले जवाफ दिनै पर्छ। हजुरबुबा मुस्कुराउनु भयो र भन्नुभयो, ठिक छ, तर तिमीलाई हामीले रोपेको त्यो बिरुवा याद छ? तिमीले भनेका थियौ कि घरभित्रको बिरुवा घर बाहिरको बिरुवा भन्दा धेरै सफल र ठुलो बोट बन्छ। ल आज हेरौँ। त्यसपछि हजुरबुबाले त्यो केटालाई घरभित्रको बिरुवाको छेउमा लगे। केटाले हेऱ्यो, त्यो बिरुवा अझै पनि उस्तै सानो थियो, त्यसमा कुनै वृद्धि भएको थिएन। त्यसपछि हजुरबुबाले त्यो केटालाई घर बाहिरको बिरुवाको छेउमा लगे। केटाले हेऱ्यो, त्यो सानो बिरुवा एउटा धेरै ठुलो विशाल रुख बनिसकेको थियो, जसका हाँगाहरू चारैतिर फैलिएका थिए। अनि हजुरबुबाले भन्नुभयो, हेर, घर बाहिरको बिरुवाले धेरै समस्याहरूको सामना गर्यो, जस्तै आँधी, तुफान, वर्षा, चर्को घाम इत्यादि। तर यी सबै समस्याहरूले यसको जरालाई अझ धेरै बलियो बनाइदियो र आज यो यति बलियो छ कि कुनै पनि आँधी वा तुफानले यसको केही बिगार्न सक्दैन। जबकि हामीले घरभित्र रोपेको बिरुवा आँधी, तुफान, वर्षा र चर्को घामबाट पूर्ण रूपमा सुरक्षित थियो। त्यसैले त्यो आज पनि सानो र कमजोर छ। सधैँ याद राख्नु, जबसम्म तिमी जीवनमा कठिन समयबाट गुज्रिँदैनौ, जबसम्म तिमी सङ्घर्ष गर्दैनौ, तबसम्म तिमीले जीवनमा सफलता पाउन सक्दैनौ। यदि तिमी जीवनमा चुनौतीहरूदेखि डराएर सजिलो बाटो रोज्छौ, जस्तै घरभित्रको बिरुवाले गर्यो, तब तिमीलाई आरामदायक जीवन त मिल्ला, तर तिमी सधैँ कमजोर नै रहनेछौ। र यदि तिमी जीवनका समस्याहरूलाई चुनौती सम्झेर डटेर सामना गर्छौ भने घर बाहिरको जस्तै ठुलो, बलियो र सफल बन्नेछौ। त्यसैले समस्याहरूसँग नडराऊ, त्यसलाई आफ्नो शत्रु नठान, त्यसलाई चुनौती ठान, जुन तिमीलाई बलियो बनाउन आएको हो। याद राख्नु, हरेक समस्याले आफ्नो साथमा अनुभव लिएर आउँछ र तिमीलाई अनुभवी बनाउँछ। तिमी जति अनुभवी बन्छौ, जीवनमा उति नै सफल बन्नेछौ। त्यसैले जीवनको हरेक समस्यालाई आफ्नो सफलताको सिँढीको एक खुट्किलो सम्झ र त्यसको डटेर सामना गर। साथीहरू, आजको यो कथा यहाँहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।